आज फागु पूर्णिमा अर्थात् रंगहरूको पर्व होली। असत्यमाथि सत्यको जितको रूपमा यस पर्वलाई काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली क्षेत्रमा आज धुमधामका साथ मनाइँदैछ। प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन मनाइने होलीमा आज विशेष रूपमा बालबालिकादेखि वृद्ध वृद्धाले उत्सवका रूपमा एक आपसमा रङ अबिर लगाइदिने, नाचगान गर्ने र मिठो परिकार बनाएर खाने र खुवाउने गर्दै हर्षोल्लासका साथ मनाइने गरिन्छ। मुख्य गरी दुई दिन यो पर्व मनाउने गरिए पनि यो वर्षको होलीको औपचारिक सुरुवात भने फागुन 23 गतेबाटै भएको छ। काठमाडौँको बसन्तपुरमा रंगीचंगी ध्वजाले सजाइएको तीन तले चिर ठड्याइएसँगै फागुन 23 गतेबाटै रंगहरूको पर्व औपचारिक रूपमा सुरु भएको मानिन्छ। आज हिमाली तथा पहाडी जिल्लामा मनाइने होली तराई तथा मधेसमा भने भोलि धुमधामसँग मनाइँदैछ। किंवदन्ती अनुसार त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। नास्तिक हिरण्यकश्यपु नाम गरेका एक क्रूर राक्षस थिए। उनी नास्तिक भएका कारण भगवानको लीलामा विश्वास गर्दैनथे। उनको प्रहलाद नामका छोरा थिए, जो भगवान विष्णुको परम भक्त थिए। हिरण्यकश्यपु आफूले आफूलाई बलवान ठान्दथे, तर उनको पुत्र उनको आराधना नगरी विष्णु भगवानको आराधना गर्दथे। त्यो कुरा उनले सहन सकेनन् र आफ्नै पुत्रलाई मार्न योजना बनाए। अन्तत उनको योजना अनुरूप हिरण्यकश्यपुले पुत्रलाई अग्निकुण्डमा राखेर मार्नको निम्ति अग्निले पनि डढाउन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादलाई काखमा राखेर अग्निकुण्डमा बसाए। तर अग्निकुण्डमा बस्दा पनि विष्णु भगवानको प्रार्थना गरेर बसेका प्रहलादलाई अग्निले भस्म गरेन, उल्टै होलिका जलेर भस्म भइन्। अन्त्यमा हिरण्यकश्यपुलाई भगवान विष्णुले नृसिंह अवतार लिएर मारेका थिए। यसैले होलिका दहनकै खुसियाली मनाउन आजका दिन एक आपसमा रङ र अबिर लगाएर होली पर्व मनाउने परम्परा परापूर्व कालदेखि चलिआएको धार्मिक मान्यता हो। नारद पुराण र भविष्य पुराणमा होलीको महत्व अनि चलनको चर्चा गरिएको छ। भगवान श्रीकृष्णलाई दुध खुवाएर मार्न आएकी राक्षसनी पुतनाको पनि आजकै दिन बालकृष्णले वध गरेको उल्लेख गरिएको छ। यसरी पुतनाको वध भएपछि गोपालवासीहरूले जय जयकार गर्दै आजको दिनको रंगीन उत्सव मनाएको कथा पनि धार्मिक ग्रन्थहरूमा पढ्न पाइन्छ। नीलो रङले मानवता र धैर्यतालाई दर्शाउँछ भने पहेँलो रङ भगवान श्रीकृष्णको प्रिय रङ मानिन्छ। होलीका बेला सौभाग्यको सूचक रातो रङको प्रयोग पनि आज व्यापक गरिन्छ। हरियो रङलाई प्राण, जीवन शक्ति एवं मार्मिकताको प्रतीक मानिन्छ। शुक्ल पक्षको ठूलो चन्द्रको छत्रछायामा होली गीत गाउँदै रातभरि कार्यक्रम आयोजना गर्ने चलन पनि छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गर्दै होली पर्वमा जथाभावी रङ नदल्न र कसैको इच्छा विपरीत लोला हान्ने काम नगर्न सचेत गराएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रवक्ता एवं सहायक प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले विज्ञप्ति निकालेर सामाजिक सद्भाव कायम गरी मर्यादित रूपमा होली मनाउन अनुरोध गरेका छन्। कोही कसैले अमर्यादित, उच्छृङ्खल एवं गैर विपरीत कार्य गरेमा प्रचलित कानून अनुसार कारवाही गर्ने प्रशासनले चेतावनी समेत दिएको छ। होलीको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायत राजनैतिक दलका शीर्ष नेताहरूले होलीको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति तथा समृद्धिको कामना गर्दै शुभकामना व्यक्त गरेका छन्।